बाँकी 25 वटा क्वेसनहरूको पार्ट 2 लिएर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
यस्तै अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ 2024 जनवरी 1 देखि 2025 डिसेम्बर 31 सम्मका लागि गलै सुरक्षा परिषदका 5 अस्थायी सदस्यभित्र तलका मध्ये कुन पर्दैन? Option number A Algeria, B दक्षिण कोरिया, सी गुयाना र डी स्लोभाकिया। प्रश्न नम्बर 26 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी स्लोभाकिया चाहिँ सुरक्षा परिषदका 5 अस्थायी सदस्यहरूभित्र पर्दैन। यस्तै प्रश्न नम्बर 27 मा रहेको छ विभिन्न रोगहरूको कीटाणुको कुन एक जोडा सम्बन्ध गलत छ? अप्सन नम्बर ए औले रोग एनोफिलिस लामखुट्टे, B dengue Aedes aegypti, C kala-azar Culex, D rabies Lyssa virus. प्रश्न नम्बर 27 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कालाजार क्युलेक्स भन्ने भनाइ जोडा चाहिँ गलत छ भने औलो रोग चाहिँ एनोफिलिस लामखुट्टेको कारणले लाग्छ, डेङ्गु एडिज एजेप्टाईको कारणले लाग्छ र रेबिज चाहिँ लाइसा भाइरसको कीटाणुले लाग्दछ भन्ने सही जोडा रहेका छन्। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन कहिले भएको हो? अप्सन नम्बर ए 2000 विक्रम सम्वत 2080 माघ 5, बीमा रहेको छ 2080 माघ 6 गते, सीमा विक्रम सम्वत 2080 माघ 7 गते र डीमा विक्रम सम्वत 2080 माघ 8 गते। प्रश्न नम्बर 28 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2080 माघ 5 गते चाहिँ नेपाली गायन जगतका उज्जवल नक्षत्र योगेश वैद्यको निधन भएको हो। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ इजरायल हमास युद्धविरामको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सन नम्बर ए रुस, बीमा चीन, सीमा अमेरिका र डीमा बेलायत। प्रश्न नम्बर 29 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अमेरिका चाहिँ इजरायल हमास युद्धविरामको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र रहेको छ। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ सन् 2026 मा 20औं एसियाली खेलकुद कुन देशमा आयोजना हुने भएको छ? अप्सन नम्बर ए दक्षिण कोरिया, बीमा चीन, सीमा जापान, डीमा भारत। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी जापानमा चाहिँ सन् 2026 को 20औं एसियाली खेलकुद आयोजना हुने भएको छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ व्यवस्थापन भनेको व्यवस्थापकले के गर्दछ त्यही हो, यो परिभाषा कसको हो? Option number A Lewis Allen, option number B Mary Parker Follett, option number C Donald Claus र डीमा हेनरी फेल। प्रश्न नम्बर 31 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए लुइस एलिनको भनाइ चाहिँ व्यवस्थापन भनेको व्यवस्थापकले के गर्दछ त्यही हो भन्ने भनाइ रहेको छ, परिभाषा रहेको छ। यस्तै प्रश्न नम्बर 32 मा रहेको छ व्यवस्थापनका विशेषताहरूमा तलको कुन पर्दैन? अप्सन नम्बर ए विशिष्ट र गतिशील प्रक्रिया, बी उद्देश्यमुखी, सी पृष्ठपोषण, डी व्यवस्थापनको सर्वव्यापी प्रयोग। प्रश्न नम्बर 32 मा करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी पृष्ठपोषण चाहिँ व्यवस्थापनका विशेषताहरूमा पर्दैन। प्रश्न नम्बर 33 मा रहेको छ व्यवस्थापन डट होइन एक विज्ञान हो, अप्सन नम्बर बी एक कला हो, अप्सन नम्बर सी एक पेसा व्यवसाय हो, डी एक पेसा हो। प्रश्न नम्बर 33 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी एक पेसा हो, चाहिँ एक पेसा चाहिँ व्यवस्थापन होइन। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ मानवीय मूल्य मान्यता देखाएको कुन कुरा भित्र पर्दछ? अप्सन नम्बर ए अरूका कुरा सुन्ने, बी सहयोगी भावना, सी सहानुभूति देखाउने, डी माथिका सबै। प्रश्न नम्बर 34 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। मानवीय मूल्य मान्यतामा अरूको कुरा सुन्ने, सहयोगी भावना, सहानुभूति देखाउने कुराहरू पर्दछन्। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ तलको कुन भनाइ बेठिक छ? अप्सन नम्बर ए मानिसमा अतिशय लोभ पैदा हुँदा बेइमानीको भावना जाग्छ, बी अतिशय लोभले मानिसलाई भ्रष्टाचारी बनाउँछ, सी बेइमानी भ्रष्टाचारको रूप होइन, डी नैतिक विवेकको प्रयोगले भ्रष्टाचार रोक्न सकिन्छ।
प्रश्न नम्बर 35 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी बेइमानी भ्रष्टाचारको रूप होइन भन्ने भनाइ चाहिँ बेठिक रहेको छ। यस्तै अर्को टपिक रहेको छ व्यवहारिक गणित। प्रश्न नम्बर 36 मा रहेको छ अमन, निरम, निष्ठा र सौगातको उमेर क्रमशः 18, 14, 16 र 12 वर्ष छन् भने तिनीहरूको औसत उमेर कति होला? अप्सन नम्बर ए 14 वर्ष, बी 15 वर्ष, सी 16 वर्ष र डी 17 वर्ष। प्रश्न नम्बर 36 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 15 वर्ष चाहिँ उनीहरूको औसत उमेर रहेको छ। यस्तै प्रश्न नम्बर 37 मा रहेको छ एउटा पसलेले रु 5475 मा किनेको दराज रु 5925 मा बिक्री गरेछ भने कति नाफा वा नोक्सान होला? अप्सन नम्बर ए RS 550 नाफा, बी RS 550 नोक्सान, सी RS 450 नाफा र डी RS 450 नोक्सान। प्रश्न नम्बर 37 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी RS 450 नाफा हुन्छ। यस्तै प्रश्न नम्बर 38 मा रहेको छ 7 जना ज्यामीले एउटा पर्खाल 20 दिनमा सिद्ध्याउँछ भने उक्त पर्खाल 14 दिनमा सिद्ध्याउन कतिजना ज्यामी थप्नु पर्ला? अप्सन नम्बर ए 2 जना, बी 3 जना, सी 4 जना, डी 5 जना। प्रश्न नम्बर 38 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 3 जना ज्यामी चाहिँ थप्नु पर्ला। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ 200 को कति प्रतिशत 25 हुन्छ? Option number A 10, option number B 12.5, C 20, D 25। प्रश्न नम्बर 39 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 12.5 चाहिँ 200 को 25% हुने गर्दछ। यस्तै प्रश्न नम्बर 40 मा रहेको छ दुईवटा सङ्ख्याहरू 5:8 को अनुपातमा रहेका छन्। ती दुवै सङ्ख्याहरूमा 10/10 थप्दा अनुपात 5:6 हुन्छ भने दोस्रो सङ्ख्या कति होला? अप्सन नम्बर ए 5, बी 8, सी 16, डी 80। प्रश्न नम्बर 40 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 8 चाहिँ त्यो सङ्ख्या रहेको छ जहाँ दुईवटा सङ्ख्यामा 10/10 थप्दा नयाँ अनुपात 5:6 हुन्छ भने दोस्रो सङ्ख्या 8 रहेको छ। यस्तै अर्को टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञानबाट। प्रश्न नम्बर 41 मा रहेको छ सार्वजनिक संस्थानको विकास कहिले र कहाँबाट भएको हो? अप्सन नम्बर ए प्राचीन भारत, बी औद्योगिक क्रान्तिका बेला पश्चिमी देशहरूमा, सी विक्रम सम्वत 2000 पछि नेपालमा, सी मध्ययुगमा। प्रश्न नम्बर 41 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी औद्योगिक क्रान्तिका बेला पश्चिमी देशहरूमा चाहिँ सार्वजनिक संस्थानको विकास भएको मानिन्छ। यस्तै प्रश्न नम्बर 42 मा रहेको छ सार्वजनिक संस्थानलाई कुन प्रकारको संस्था मानिन्छ? अप्सन नम्बर ए लाभमुखी संस्था, अप्सन नम्बर बी सरकारी स्वामित्वको संस्था, सी व्यक्तिगत संस्था, डी गैर सरकारी संस्था। प्रश्न नम्बर 42 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सरकारी स्वामित्वको संस्था भनेर चाहिँ सार्वजनिक संस्थानलाई मानिने गर्दछ। प्रश्न नम्बर 43 मा रहेको छ सार्वजनिक संस्थानमा निर्णय प्रक्रिया कस्तो हुन्छ? अप्सन नम्बर ए व्यक्तिगत, बी सरकारी नियम र नीति अनुसार, सी स्वेच्छाले, डी पूर्ण स्वतन्त्र। प्रश्न नम्बर 43 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सरकारी नियम र नीति अनुसार चाहिँ सार्वजनिक संस्थान निर्णय प्रक्रिया हुने गर्दछ। यस्तै प्रश्न नम्बर 44 मा रहेको छ सार्वजनिक संस्थानको प्रमुख चुनौती देखाएको के हुन सक्छ? अप्सन नम्बर ए अत्यधिक मुनाफा, बी दक्ष जनशक्ति अभाव, सी अत्यधिक स्वतन्त्रता, डी न्यून सरकारी नियमन। प्रश्न नम्बर 44 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी दक्ष जनशक्ति अभाव चाहिँ सार्वजनिक संस्थानको प्रमुख चुनौती रहेको छ। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? अप्सन नम्बर ए नेपाल विद्युत प्राधिकरण, B Nepal telecom, C Biratnagar jute mill, D Juddha match factory. प्रश्न नम्बर 45 को करेक्ट आन्सर रहेको छ option number C Biratnagar jute mill चाहिँ नेपालको पहिलो सार्वजनिक संस्थान रहेको छ। प्रश्न नम्बर 46 मा रहेको छ नेपालमा सार्वजनिक संस्थानलाई उत्पादन तथा सेवाको प्रकृतिको समेतका आधारमा कति क्षेत्रमा विभाजन गरिएको छ? Option number A 4, B 5, C 6, D 7। प्रश्न नम्बर 46 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 6वटा चाहिँ नेपालमा सार्वजनिक संस्थानलाई उत्पादन तथा सेवा प्रकृतिको आधारमा विभाजन गरिएको छ।
यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, सार्वजनिक संस्थानको वर्गीकरण कुन वर्गीकरणमा कुन आधार प्रयोग हुन्छ? अप्सन नम्बर ए आर्थिक क्षेत्र, बी सामाजिक क्षेत्र, सी भौगोलिक क्षेत्र, डी माथिका सबै। प्रश्न नम्बर 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ सार्वजनिक संस्थानको वर्गीकरणमा आधार प्रयोग हुन्छ, जहाँ आर्थिक क्षेत्र, सामाजिक क्षेत्र र भौगोलिक क्षेत्र रहेका छन्। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, सार्वजनिक संस्थामा कर्मचारीको पदपूर्ति प्रक्रिया कुन निकायले नियमन गर्छ? अप्सन नम्बर ए लोकसेवा आयोग, बी कर्मचारी समायोजन आयोग, सी मन्त्रालयहरू, डी नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 48 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए लोकसेवा आयोगले चाहिँ सार्वजनिक संस्थानमा कर्मचारीहरूको पदपूर्ति प्रक्रिया गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 49 मा रहेको छ, धितोपत्र बोर्डको मुख्य जिम्मेवारी के हो? अप्सन नम्बर ए पुँजी प्रवर्धन, बी बैंक नियमन, सी धितोपत्र बजार नियमन, डी विदेशी मुद्रा व्यवस्थापन। प्रश्न नम्बर 49 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी धितोपत्र बजार नियमन चाहिँ धितोपत्र बोर्डको मुख्य जिम्मेवारी रहेको छ। प्रश्न नम्बर 50 मा रहेको छ, मानव संसाधन व्यवस्थापनमा कार्य मूल्याङ्कनको उद्देश्य के हो? अप्सन नम्बर ए कर्मचारीलाई थप जिम्मेवारी दिनु, बी कार्यको महत्त्व र जिम्मेवारी मापन गर्नु, सी बजार अनुसन्धान गर्नु, डी उत्पादन बढाउनु। प्रश्न नम्बर 50 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी कार्यालयको महत्त्व र जिम्मेवारी मापन गर्नु चाहिँ मानव संसाधन व्यवस्थापनमा कार्य मूल्याङ्कनको मुख्य उद्देश्य रहेको छ। आजको सेटमा के कति क्वेसनहरू मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुका साथै योभन्दा अगाडिका सेटहरू हेर्नुभएको छैन भने हेरिदिनुहोला।